र सामाजिक अन्तर्क्रियालाई व्यापक बनाउने भनेको पत्रकारिताले नै हो, स्वतन्त्र पत्रकारिताले नै हो। जति खुला पत्रकारिता हुन्छ, जति स्वतन्त्र पत्रकारिता हुन्छ, सामाजिक अन्तर्क्रिया त्यति नै प्रबल प्रखर भएर जान्छ र सामाजिक अन्तर्क्रियाबाट निस्केको निष्कर्ष नै राज्यको मार्गनिर्देशक सिद्धान्त हो र राज्यले गर्ने कामको प्राथमिकता सूचीको निर्धारण त्यही सामाजिक अन्तर्क्रियाबाट निस्केका निष्कर्षहरू नै हुन्। त्यसले गर्दाखेरि प्रेस फ्रिडम रहेन भने सामाजिक अन्तर्क्रिया रहँदैन, सामाजिक अन्तर्क्रिया भएन भने राज्यले आफ्नो प्राथमिकताको सूची निर्धारण गर्न सक्दैन र प्राथमिकताको सूची निर्धारण गर्न नसक्ने सरकारले अथवा राज्यले मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्दैन र मुलुक समृद्ध भएन भने राज्यसँग जनताको गुनासो रहिरहन्छ। त्यसले गर्दाखेरि प्रेस फ्रिडम अल्टिमेटली नागरिक र सत्ता अथवा राज्यलाई नजिकमा राख्ने र दुई पक्षको सम्बन्ध सुमधुर पार्ने एउटा महत्त्वपूर्ण टुल्स हो प्रेस। त्यसले गर्दा फ्री प्रेसलाई अङ्कुश लगाउने काम गर्नु भनेको पत्रकारलाई लेख्न नदिनु मात्रै होइन, सामाजिक अन्तर्क्रियालाई अवरुद्ध गर्नु हो, राज्यलाई जनताको बोली के छ भन्ने सुन्ने प्रक्रियालाई अवरुद्ध गर्ने हो, राज्यलाई आफ्नो कार्यसूची, आफ्नो प्राथमिकताको सूची निर्धारण गर्ने क्रमलाई अवरुद्ध पार्नु हो र अल्टिमेटली त्यसको रिजल्ट भनेको राज्यसँग नागरिकको दूरी बढ्नु हो। त्यसले गर्दाखेरि यो कुरालाई ध्यानमा राखेर राज्य प्रेस मैत्री कानुन निर्माण गर्ने सन्दर्भमा उदार भएर आओस् हाम्रो विनम्रताका साथ आग्रह छ। र प्रेस मैत्री संहिता बन्यो भने त्यो प्रेस मैत्री संहिताले अहिलेको राज्यले जुन चाहिँ समृद्ध नेपाली, सुखी नेपाली, समृद्ध नेपाल भन्ने एउटा नारा लिएको छ, त्यो नारालाई सार्थक पार्नका लागि फ्री प्रेसले नै मद्दत गर्छ। त्यसले गर्दा राज्य सञ्चालकहरू जो राज्य सत्तामा अहिले हुनुहुन्छ उहाँहरूले आफ्नो एजेन्डा स्थापित गर्नका लागि पनि पत्रकारितालाई स्वतन्त्र छोडिदिनुपर्छ, पत्रकारहरूलाई लेख्नका लागि डिस्करेज होइन इन्करेज गर्नुपर्छ र पत्रकारिताका मार्फतबाट सामाजिक अन्तर्क्रियाको क्रमलाई घनीभूत बनाउनुपर्छ। यो दिशामा राज्य लागोस्, राज्यले हाम्रा कुरा सुनोस् भनेर आज हामीले देशभरिबाट राज्यलाई ज्ञापन पत्र बुझाएर यो मुलुकी संहितामा संशोधन गर्ने चाहिँ बुँदाहरू समेत सजेस्ट गरेका छौँ। आशा छ डेमोक्रेटिक गभर्मेन्टले नागरिकको आवाज सुन्ने र त्यसलाई सम्बोधन गर्ने कामलाई आफ्नो प्राथमिकता नम्बर 1 को काम ठान्छ र यो सरकार डेमोक्रेटिक कल्चर सहितको सरकार हो भन्ने कुराको इन्डिकेटर हामीले पाऊँ र हाम्रो आवाजहरूलाई सरकारले सुनोस्। म यो मञ्चबाट विनम्रताका साथ यो आग्रह गर्न चाहन्छु। कानुन यस्तो बन्यो भनेर हतोत्साहित हुने होइन कि आफ्नो निर्भीकता र सँगसँगै चाहिँ पत्रकारिताको मूल्य मान्यता र हामीले तयार गरेको कोड अफ कन्डक्ट आचार संहिताको भित्र रहेर निर्भीकतापूर्वक पत्रकारिता गर्न चाहिँ सबै पत्रकार साथीहरूलाई म आग्रह गर्छु। हामी हतोत्साहित हुने, निरुत्साहित हुने अवस्था छैन। हाम्रो निर्भीकतापूर्ण पत्रकारिताले हामीलाई दमन गर्न आउने सक्ने सम्भावना देखेका हरेक कानुनहरू चाहिँ निस्तेज, निष्प्रभावी हुनेछन्। यो हाम्रो बलियो विश्वास हो। त्यसकारण निर्भीकताका साथ पत्रकारिता गर्न म साथीहरूलाई अनुरोध गर्दै फेरि पनि रिपोर्टर्स क्लबले आकस्मिक रूपमा भए पनि यति कार्यक्रम गरेर यो अवसर दियो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय बिपुल पोखरेलज्यू, इतिहासमा आसीन सम्पूर्ण अतिथिगण, सहकर्मी, सहकर्मी।